अतिक्रमित जमिनमा अब चल्नेछ डोजर, सकियो सुकुम्बासीका नाममा हुने राजनीति। काठमाडौँको मुटु मिचेर बगेका नदीहरूलाई कुरूप बनाउने र सार्वजनिक सम्पत्तिमाथि रजाई गर्ने दिन अब सकिएका छन्। वर्षौंदेखि सुकुम्बासीको आवरणमा राजधानीको सभ्यतामाथि भइरहेको अतिक्रमण विरुद्ध राज्यले अब निर्णायक कदमको घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार जारी गरेको अन्तिम चेतावनीयुक्त सूचनाले एउटा स्पष्ट सन्देश दिएको छ, कानुनको नजरमा कोही माथि छैन र सार्वजनिक जग्गा कसैको पेवा होइन। काठमाडौँमा अब डोजरको गर्जन सुनिने निश्चित भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचना कुनै साधारण कागजी औपचारिकता मात्र होइन, यो दशकौंदेखिको अव्यवस्था विरुद्धको एउटा कडा प्रहार हो। प्रशासनले स्पष्ट शब्दमा भनेको छ, वैशाख 11 गते साँझ 7 बजेसम्म आफ्ना पोका पुन्तुरा बाँध र ठाउँ खाली गर, नत्र वैशाख 12 गते बिहान 6 बजेदेखि नै राज्य आफै आउनेछ। यो समय सीमाले ती तत्त्वहरूलाई कडा झट्का दिएको छ जसले नदी किनारलाई आफ्नो वीरता सम्झिएका थिए। नदीको बहाव क्षेत्र मिचेर बनाइएका कंक्रिटका महल हुन् वा जस्ताका टहरा, अब कसैलाई पनि छुट दिइने छैन। राज्यले यसपटक केवल सूचना मात्र टाँसेको छैन, एक्सनको पूर्ण खाका समेत तयार पारिसकेको छ। काठमाडौँका नदी किनारमा बस्ने सबै सुकुम्बासी हुन् भन्ने भ्रम अब चिरिँदैछ। प्रशासनले आफ्नो सूचनामा एउटा महत्त्वपूर्ण कुरा उल्लेख गरेको छ, 10 देखि 15 दिनभित्र वास्तविक भूमिहीनको पहिचान र व्यवस्थापन। यसको अर्थ के हो भने राज्य अब नक्कली सुकुम्बासीको पहिचान गर्न स्क्रिनिङ प्रविधि अपनाउँदैछ। काठमाडौँका नदी किनारमा कैयौँ यस्ता व्यक्तिहरू छन् जसको आफ्नै गाउँमा रोपनीका रोपनी जग्गा छ, सहरमा घर छ, तर यहाँ नदी किनार मिचेर भाडामा लगाउने र राजनीति गर्ने काम गरिरहेका छन्। ती हुकुमवासीहरूका लागि अब काठमाडौँमा ठाउँ छैन। वास्तविक भूमिहीन जो साँच्चै असहाय छन् उनीहरूलाई सरकारले आधारभूत सुविधासहित सुरक्षित स्थानमा सार्ने प्रतिबद्धता जनाएको छ। यो कदमले वास्तविक पीडितलाई राहत र राज्यको सम्पत्ति दोहन गर्नेलाई आहत पुग्ने निश्चित छ। काठमाडौँ एउटा ऐतिहासिक सहर हो, तर यहाँका नदीहरू ढलका कुला जस्तै बनेका छन्। नदी किनारका करिडोरहरू अतिक्रमण हुँदा ट्राफिक जामको समस्या विकराल बन्दै गएको छ। सहरी पूर्वाधार निर्माणमा अवरोध पुर्याउने यी अनधिकृत संरचनाहरूका कारण विकासका ठूला योजनाहरू अल्पत्र परेका छन्। प्रशासनको पछिल्लो कदमले बागमती, विष्णुमती र धोबी खोला जस्ता नदीहरूलाई पुनर्जीवन दिने लक्ष्य राखेको छ। जब यी अतिक्रमणहरू हट्नेछन् तब मात्र काठमाडौँले सास फेर्न पाउनेछ। सहरको सौन्दर्य मात्र होइन, वर्षायाममा हुने डुबानको समस्या समाधान गर्न पनि यो सफाई अभियान अपरिहार्य छ। प्रशासनले कडा शैली अपनाएर पनि मानवीय पक्षलाई पूर्ण रूपमा बिर्सेको छैन। सूचनामा स्पष्ट भनिएको छ, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती र बिरामीहरूलाई प्राथमिकताका साथ सुरक्षित स्थानमा सारिनेछ। यो राज्यको अभिभावकीय भूमिका हो, तर यसको आवरणमा कसैले अवरोध सिर्जना गर्न खोजेमा त्यसको नतिजा भयावह हुने चेतावनी समेत प्रशासनले दिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरपालिकाको टोली हाई अलर्टमा राखिएको छ। यदि कसैले आफै संरचना हटाउन सकेन भने राज्यको सुरक्षा निकायले सहयोग गर्ने, तर अटेर गरेमा कानुनी डन्डा बर्सिने निश्चित छ। नदी किनारमा सार्वजनिक जग्गामा टहरा बनाएर अरूलाई भाडामा लगाउने एउटा ठूलो गिरोह काठमाडौँमा सक्रिय छ। प्रशासनले यसपटक ती भाडामा बस्नेहरूलाई पनि सचेत गराएको छ। सार्वजनिक जग्गामा भाडा तिर्नु वा व्यापार गर्नु आफैमा अवैध काम हो। अब यस्ता संरचना भत्किँदा हुने धानमालको क्षतिको जिम्मेवारी पनि स्वयं ती व्यक्तिहरू हुनुपर्नेछ। राज्यले क्षतिपूर्तिको कुनै गुन्जायस राखेको छैन, बरु उल्टै सरकारी काममा बाधा पुर्याउनेलाई कारबाहीको दायरामा ल्याउने स्पष्ट पारेको छ। आगामी 10 देखि 15 दिन सरकारका लागि चुनौतीपूर्ण तर ऐतिहासिक हुनेछन्। हटाइएका व्यक्तिहरूलाई तोकिएको स्थानमा राखेर उनीहरूको वास्तविक पहिचान गरिनेछ। को हुन् त वास्तविक भूमिहीन? यो प्रश्नको उत्तर अब कागजी प्रमाण र स्थलगत अध्ययनले दिनेछ। पहुँच र शक्तिको भरमा सरकारी जग्गा ओगट्नेहरूको दिन अब सकिएका छन्। सरकारको यो योजना सफल भएमा काठमाडौँको भूमि व्यवस्थापनमा एउटा नयाँ आयाम थपिनेछ। वास्तविक सुकुम्बासीले राज्यबाट संरक्षण पाउनेछन् भने सुकुम्बासीको खोल ओढेर सहर कुरूप बनाउनेहरू नाङ्गिनेछन्।
काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालद्वारा हस्ताक्षरित सूचनामा एउटा कडा चेतावनी छ। अवरोध सिर्जना गर्ने जो कोहीलाई कानुन बमोजिम कडा कारवाही गरिनेछ। यो केवल धम्की मात्र होइन, यो राज्यको सङ्कल्प हो। विगतमा राजनीतिक संरक्षणका कारण यस्ता अभियानहरू बीचैमा रोकिने गरेका थिए, तर यसपटक स्थानीय प्रशासन, गृह मन्त्रालय र महानगरपालिकाको त्रिकोणात्मक समन्वय देखिएको छ। वैशाख 12 गतेको बिहानीले काठमाडौँका नदी किनारमा एउटा नयाँ युगको सुरुवात गर्ने सङ्केत गरेको छ। काठमाडौँलाई बस्न योग्य सहर बनाउन र विधिको शासन स्थापित गर्न यो कदम चाल्न ढिला भइसकेको थियो। नदी किनारका सार्वजनिक जग्गा कुनै व्यक्तिको निजी सम्पत्ति होइनन्, ती त भावी पुस्ताका नासो हुन्। राज्यले लिएको 10 देखि 15 दिनको यो योजनाले एकातिर मानवीय व्यवस्थापन गर्नेछ भने अर्कोतिर अतिक्रमणको जालोलाई सदाका लागि चुडाल्नेछ। अब नागरिकको पनि दायित्व हो कि राज्यको यो साहसिक कदमलाई साथ दिने। डोजर चल्दा केही घर भत्किएलान्, तर त्यसले काठमाडौँको सभ्यता र कानुनी राज्यको जग बलियो बनाउनेछ। अब पालो काठमाडौँको पुनर्जागरणको, नदीहरूको मुक्तिको र सुकुम्बासी समस्याको स्थायी समाधानको हो।